मलाई अन्य भाषाको प्रार्थना सम्बन्धी यति महत्त्वपूर्ण हुन्छ भन्ने मलाई थाहा थिएन। प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर भनेर चाहिँ त्यो आवाज आयो। आए पछाडि मैले प्रार्थना गर्दै अगाडि बढेँ। अगाडि बढ्दाखेरि केही समय पछाडि एउटा ठुलो गाडीको आवाज आयो। गाडीको आवाज आए र मैले यसो साइडमा हेरेको त एउटा बस आउँदै रहेछ। त्यस पछाडि म साइकल चढेकै अवस्थामा मैले त्यो गाडीलाई साइड दिने बाटोको छेउछेउपट्टिबाट साइकल चलाउँदै अगाडि बढिराखेको थिएँ। ठ्याक्कै त्यो लामो बस रहेछ, स्पिड थियो। त्यो बसले मलाई सट्टै ओभरटेक के गरेको थियो, म पट्टिको पछाडिको चक्का, डबल चक्का, डबल पाङ्रा खुस्किएको रहेछ। र मलाई जब ओभरटेक टक्कै गर्यो यो बसले, यो पाङ्रा, यो चक्का ठ्याक्कै निक्ल्यो। निक्लेर बाटो मुनि गुडुरु कुद्दै गयो, लड्दै गयो र गाडी गङ्गड्याङ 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 हुन थाल्यो। अघिसम्म म अन्य भाषामा प्रार्थना गर्दै थिएँ, अहिले म फेरि दिमागको प्रार्थनामा म आइहालेँ। येशूको नाउँमा त्यो बसमा भएका मानिसहरूलाई दुष्टात्मा तैँले खानु पाउनै सक्ने छैनस् भनेर चाहिँ मैले त्यसरी प्रार्थना गरेँ। अनि त्यो पछाडि मैले महसुस गरेँ कि जो अन्य भाषामा मैले प्रार्थना गरेको थिएँ, त्यो अन्य भाषाको प्रार्थनाबाट स्वर्गदूत आउनुभयो। दुष्ट आत्माको योजना पासो मलाई परीक्षा गरेर उसले खत्तम पार्ने उसले योजना गरेको रहेछ कि त्यो गाडीको पछाडिको चक्काले मलाई हान्ने अनि मेरो लास यसले तानेर गाडीले लिएर जाने, यसको त्यो योजना रहेछ। त्यो प्रकारको पासो, त्यो प्रकारको परीक्षामा उसले काम गरेको रहेछ। तर मैले जब अन्य भाषामा प्रार्थना गरेँ, म विश्वास लाग्छ स्वर्गदूत आउनुभयो र मलाई ओभरटेक गरुन्जेलसम्म त्यो गाडीलाई, गाडीको चक्कालाई उहाँले धकेली नै राखिदिनु भयो। तर मेरो बाहिरी आँखा पनि खुलोस् भन्ने हिसाबमा उहाँले त्यो चक्कालाई मेरो अगाडि ठ्याक्कै छोडिदिनु भयो र मेरो अगाडि आइपुग्नु बित्तिकै त्यो चक्का फुत्तै बाहिर निक्लेर बेपत्ता उछिटिँदै तल गयो। र त्यो दिनदेखि मैले थाहा गरेँ, जब हामी अन्य भाषाको प्रार्थना गर्छौँ, प्रभुमा हामीले त्यसरी प्रार्थना चढाउँछौँ, तब अन्य भाषाको प्रार्थनामा पवित्र आत्मा परमेश्वरले हामीलाई हुन लागेको कुराहरू सबै नै उहाँले पिताको अगाडि जाहेर गरिदिनुहुन्छ र हामीलाई सुरक्षा दिनुहुन्छ। आमेन।